हेलो हेलो साथीहरू, हेर्नुहोस् न उदयपुरतिर कति धेरै गर्मी छ। बर्खा लागिरहेछ कि हामीलाई चाहिँ असार लागिरहेछ। अनि मामु छोरी भएर चाहिँ ढोड फाड्दैछौँ क्या। ढोड चाहिँ अब सकिन सकिन लागेछ। मेरो छोरीले ढोड फाड्दैछ, हेर्नुहोस् है। मेरो छोरी चाहिँ यहाँ ढोड फाड्दैछ। यहाँ यत्रो यत्रो ढोड फाडिसक्यौँ। अनि उहाँ थुपारिरहेछौँ ढोड चाहिँ। अनि अब सकेर सकिन लागेको छ। यहाँ यति छ। मेरो छोरी ढोड के अरे काट्दै थुपार्दैछ, म बोक्दैछु। उसलाई चाहिँ जुकाले झन्डै खायो अरे, उहाँ अघि ममु जुका भन्दै थियो। के गर्नु साथीहरू, धान रोप्नु सुरु भइसकिसक्यो, तर हाम्रोतिर चाहिँ अलिक पानीको अभावै छ। त्यही भएर अहिलेसम्म भर्खर यस्तो छ खेतहरू चाहिँ। लगभग हामीले चाहिँ धान रोप्दा साउन 15 भेट्छ होला साथीहरू। सबैको यस्तो छ, बाँझो छ, भर्खर आली भित्ता काट्दैछौँ। पानी चाहिँ पर्न चाहिँ आकाशबाट रेगुलर परिरहेको छ, तर अलिक खोलामा पानी छैन, अलिक अभाव अभाव नै छ। त्यही भएर हाम्रोतिर चाहिँ यो डाँडापट्टि चाहिँ रोपाइ सुरु भएको छैन। ओली खेत हुनेहरूको रोप्न सुरुवात भइसकेको छ। साथीहरू, अब ढोड फाडिसकेर घर जानुपर्ने हुन्छ, रात पनि पर्न आँटिसक्यो। यति फाडिसकेर चाहिँ साथीहरू घर जाने हो। सबैको घरमा बत्ती बलिसकेको छ, तर मेरो घर यहाँबाट देखिँदैन, अलिअलि देखिँदैछ त्यो रातो रातो। बत्ती पनि बाले छैन। हाम्रो गाउँ चाहिँ यस्तो छ साथीहरू। छोरो, हात दुखेछ कि छैन? छ। पढ्नु सजिलो कि काम गर्नु सजिलो? भन त, भन न, पढ्न सजिलो रहेछ कि काम गर्न सजिलो रहेछ भन त। पढ्नै सजिलो रहेछ? दुइटै अप्ठ्यारो? के चिज चाहिँ सजिलो? फोन हेर्न, ल्यापटप चलाउन चाहिँ सजिलो लाग्यो हो तिमीलाई? ए, खुकुरले काट्छ। साथीहरू, हाम्रो गाउँ चाहिँ यस्तै छ। सरर यो चाहिँ बेलुकाको 7 बजेर 8 मिनट गइसकेको छ साथीहरू। अब हामी यति ढोड काटिसकेर अनि त्यहाँनेरि लगेर फ्याँकेर घर जाने हो साथीहरू। ल साथीहरू, काम सक्नुपर्ने छ अहिलेलाई। Bye bye.